कपाल काट्न जाने भनेको है, मौसम चाहिँ खराब रहेछ, सबै धुलै धुलो उडिरहेको रहेछ। हेरौँ, तैपनि जान्छु आज। अब यो कपाल झर्न लाग्यो कि मेरो कपाल झर्ने समस्या छ। अब गएर कपाल चाहिँ सानो सानो छुट्टै पारेर बनाउँछु। आज कपाल काटेको भ्लग बनाउँदैछु। कति लाग्दो रहेछ कपाल काटेको चाहिँ नि म अन्त्यमा रिभिल गर्नेछु है त। अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। म साइकल चलाउँदै भ्लग बनाउने भनेको है। हेरौँ, मेरो पछाडिको दृश्य चाहिँ नि कस्तो छ, कमेन्ट गर्नुहोला नि है। म धेरै स्पिडमा साइकल चलाउन चाहिँ सक्दिनँ कि। यस्तो छ दृश्य यहाँको। यहाँ बाटो क्रस गर्न लागेको है, तरिका क्रस गर्नुपर्ने बिर्सेछ। कपाल काट्न आएको। यिनीहरूको रमजानको व्रत बस्छन् नि यो एक महिना, त्यस कारणले गर्दाखेरि चाहिँ नि यो यिनीहरूको रोजाको समय भएछ, खाना खाने समय भएछ। सो दोकान बन्द गर्यो। अहिले यिनीहरूको रमजान सुरु भइरहेछ, त्यसको कारणले गर्दाखेरि चाहिँ नि यो यस्तो मस्जिद जस्तै चाहिँ नि राखेको छन् है। अनि त्यसपछि यो देखिराख्नु भएको छ नि सबै। My God, राम्रो एकदम डेकोरेसन गर्छ है यिनीहरूले चाहिँ। यो डोजरले चाहिँ नि यसरी खनेको छ, हेर्नुहोस् है। It's a very big hole. यति ठुलो खाल्डो खनेको छ नि डोजरले।
شلونك؟
الله إبراهيم.
علاوي عم بيقول للزبون: يا أخي أنا كل يوم عم بيجيني 1000 مكالمة. قلت له: يا أخي حياة المشاهير صعبة.
وكالة؟ حياة المشاهير صعبة، يا والله.
يا والله.
How much for hair cutting?
5000.
5000.
My friend, you're welcome.
Okay.
Hello.
सबैभन्दा सस्तो यहाँ चाहिँ नि कपाल काटेको। अरू ठाउँमा चाहिँ नि 25,000, 20,000, 15,000 लिन्छ है। यहाँ चाहिँ नि एकदमै सस्तोमा कपाल काट्छ। सो अरूहरू पनि आउँदा हुन्छ है त यहाँ।